स्वर्गीय माता सिंहनारायण थापा मगरको सम्झनामा रु 105 150 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
भक्तपुर निवासी बुद्धिबहादुर छेत्रीज्यूबाट स्वर्गीय माता सुभद्रा तिवारीज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यस्तै गरी धादिङ निवासी मिना घलेज्यूले स्वर्गीय माता लक्ष्मीमाया घलेज्यूको
त्यसै गरी काठमाडौँका रामजी कार्कीज्यूले स्वर्गीय माता लक्ष्मीमाया कार्कीज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरी स्वर्गीय माता गौरी शाहज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ।
बनेपा गङ्गेश्वरी निवासी अनिता खड्कीज्यूले स्वर्गीय माता
त्यसै गरी स्याङ्जाका रवि प्रसाद पौडेलज्यूले स्वर्गीय माता उमा पौडेलज्यूको सम्झना स्वरूप रु 100।
उहाँलाई धन्यवाद। मनबैजी निवासी बिना राज भण्डारीज्यूले आफ्नो माता सुभद्रा अमात्यज्यूको नाममा रु 105 प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद।
काभ्रे वडा नम्बर मिना खत्रीज्यू, फुटुङ निवासी मिना खत्रीज्यू।
5 प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद।
श्रीमाया वाग्लेज्यूको सम्झना स्वरूप 110 सहयोग गर्नुभएको छ।
उहाँलाई धन्यवादका साथ यो करार पत्र प्रदान
मिरा खत्रीज्यू हजुर कता हुनुहुन्छ? तपाईँको आफन्तले खोजिरहनु भएको छ। फुटुङ निवासी मिरा खत्रीज्यू, तपाईँको
मकवानपुर
अधिकारीहरूसँग छुट्नु भएको खबर यहाँ प्राप्त भएको छ।
धादिङ निवासी कान्छी परियारज्यूबाट स्वर्गीय आमा सुन्तली परियारको नाममा 105।
तसर्थ मिरा खत्री जहाँ हुनुहुन्छ यस माइकिङ गरेको स्थलमा आएर आफ्नो बुहारीहरू
किर्तिपुर निवासी पवित्राज्यूले स्वर्गीय माता सुनिता खनालज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँका
काठमाडौँ 9 निवासी मेनुका पौडेलज्यूबाट स्वर्गीय माता तेज कुमारी पौडेलको सम्झनामा रु 505 गर्नुभएको छ, उहाँलाई
डोल्पो लामाको नाममा रु 510 सहयोग गर्नुभएको छ उहाँ।
मगरको नाममा रु 110 प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद।
धनकुटा।
छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै निरन्तर सहयोगको अपेक्षा गरिन्छ। हस्, धन्यवाद।
त्यसै गरी अभिषेक थापाज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
आमाको सम्पूर्ण यस पवित्र धार्मिक तीर्थस्थल माता तीर्थकुण्डमा लाग्ने
त्यसै गरी ज्ञानी शोभाज्यूले स्वर्गीय खनालज्यूको सम्झना स्वरूप 110 रुपियाँ सहयोग।
आमाको मुख हेर्ने औँसीको बेलामा तपाईँ अङ्गाई र सम्पूर्ण पितृहरूको सम्झनामा 505 सहयोग गर्नुभएको छ। ताप्लेजुङ निवासी विष्णुमाया घलेज्यूले स्वर्गीय माता जानुका घलेको सम्झनामा 105 सहयोग गर्नुभएको छ। ताप्लेजुङ निवासी विष्णुमाया घलेज्यूले मगरको सम्झनामा रु 1010 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ पदम दर्जा मगरज्यूलाई यहाँ चन्द्रगिरी 9 नारायण नेपालीज्यूबाट स्वर्गीय माता विष्णुमाया नेउपानेको सम्झनामा 105, गोर्खा निवासी इन्द्र 505 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरी लक्ष्मी नेपालीज्यूले आफ्नो आमा स्वर्गीय आमा वसुन्धरा पौडेलज्यूको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी बेलकोट निवासी भूप्रसाद
त्यसै गरी सिन्धुपाल्चोकबाट आउनु।
सिन्धुपाल्चोकबाट उहाँलाई पनि धन्यवाद। सोनापा निवासी राजु लामिछानेज्यूबाट स्वर्गीय माता शारदा लामिछानेको सम्झनामा रु श्री र यो सब रामकुमार गिरीज्यूबाट श्रीमती मैया गिरीको सम्झनामा 150 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यसले आफ्ना स्वर्गीय आमा सीता कुमारी राणाको सम्झनामा रु 1100
चितवन निवासी सन्तोष थापाज्यूले विष्णुमाया छेत्री थापाज्यूको छेत्री थापाज्यूको सम्झना स्वरूप 110 रुपियाँ सहयोग गर्नुभएको छ।
फुलमाया ज्यूले स्वर्गीय माता सुकु सुरु डोल्माको सम्झनामा रुक्से। यहाँहरूको यो सानो सहयोगबाट नै यहाँको यो अतुलनीय विकास।
भूषालज्यूले स्वर्गीय माता लक्ष्मी कुमारी ज्यूको स्वरूप 27 रुपियाँ सहयोग गर्नुभएको छ।
श्री राजेन्द्र थापा मगरज्यूले आफ्नो स्वर्गीय आमा विष्णु कुमारी थापाको सम्झनामा निवासी लक्ष्मी बस्नेतज्यूले स्वर्गीय माता बालकुमारी राय छेत्रीको सम्झनामा रु 105 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरी सिन्धुपाल्चोक मेलम्ची सिन्धुपाल्चोक
सम्झनामा स्वर्गीय आमा सासूको सम्झनामा रु 5000।
ज्यूले स्वर्गीय माता पाठला खिचीज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ। पार्वती खिचीज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
यो आमाको न्यानो स्पर्श महसुस गर्न आएको ठाउँमा कोही पनि रोएर जान नपरोस्। तपाईहरूले पर्स भेटाउनु भएको छ भने उहाँको साँचो र 6500 रुपियाँ पैसा भएको हुँदा यहाँ माइकिङ स्थलमा ल्याएर दिनु हुनको लागि
रामेछाप निवासी माया लामाज्यूले आफ्नो आमा चान्दिया लामाको नाममा
स्वर्गीय माता नेप्सीमाया घलेको सम्झनामा रु 105 सहयोग गर्नुभएको, सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै गरी भक्तपुर सुनपाल अजित प्रसाद आचार्य
भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्रेष्ठको नाममा 155।
सम्झना स्वरूप रु 111 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी थानकोट निवासी हरिमाया अशोक र सासू पदमी आमा पदमी
गोविन्द हो, धेरै धेरै धन्यवाद। बौद्ध निवासी मिरा तमाङज्यूले आफ्नी आमा छेमेन्द्र।
तनहुँ निवासी पद्म अधिकारीज्यूबाट
ज्यूले स्वर्गीय माता अक्षरी सुवेदीज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ।
निवासी कोमला देवी आचार्यज्यूबाट स्वर्गीय माता देवी माया घिमिरेको सम्झना 110 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद प्रदान गर्नुभएको छ।
त्यसै गरी कञ्चनपुर निवासी धर्मानन्द भट्टज्यूले स्वर्गीय माता दिपा
तसर्थ उहाँलाई यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। हजुर, सिन्धुपाल्चोक देवी भट्टराईज्यू, तपाईँ जहाँ भए पनि यो माइकिङ गरेको स्थलमा आइदिनको लागि म अनुरोध गर्दछु। देवी भट्टराईज्यू, तपाईँ जहाँ हुनुहुन्छ यस लागि म हार्दिक अनुरोध गर्दछु। मिरा खत्री आमा श्री कुमारी गुरुज्यूलाई सायद उहाँले आफ्ना स्वर्गीय बुवा आमा गङ्गा जमुना ढकालको सम्झनामा रु 1 टेक्निसियन भाइ, माइक टेक्निसियन भाइ, तपाईँ जहाँ भए पनि यहाँ उपस्थित भइदिनु होला।
ज्यूले स्वर्गीय माता मुरारी खकुज्यूको सम्झना स्वरूपमा 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी
रु 110 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
कुमारी अधिकारीज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ।
श्रीलक्ष्मी घलेको सम्झनामा 105 सहयोग गर्नुभएको छ।
त्यसै गरी सन्त कुमारी शेरजनज्यू
उपस्थित भएर यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नुवाकोट निवासी मखमली 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ सुनिता श्रेष्ठज्यूलाई यहाँ उपस्थित भएर यो कदर श्री माता हुसानी थारूको सम्झनामा रु 200 सहयोग गर्नुभएको छ। त्यसर्थ उहाँलाई
श्रेष्ठज्यूबाट स्वर्गीय आमा लक्ष्मी कुमारी श्रेष्ठको नाममा रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यस्तै अर्घाखाँची निवासी रेशम बहादुर बस्नेतज्यूबाट स्वर्गीय आमा कुमारी बस्नेतको।
मानिस हराएको सूचना, मानिस हराएको सूचना, लक्ष्मी टार।
ताम्राकारज्यूले स्वर्गीय अष्टलक्ष्मी श्रेष्ठज्यूले स्वर्गीय माता लक्ष्मी कुमारी ताम्राकारज्यूको सम्झना स्वरूप रु 5।
यस्तै गरी मनेपा निवासी रत्नमाया तामाङज्यूबाट स्वर्गीय माता।